हेलो स्टुडेन्ट्स, यो भिडियोमा हामी हाम्रो बुकको न्यू च्याप्टर स्टार्ट गर्न गइरहेको छौँ, जर्नल भौचर। च्याप्टर स्टार्ट गर्नुभन्दा पहिले केही ब्याकग्राउन्ड हेरौँ। हामी हाम्रो डे टु डे लाइफमा धेरै फाइनेन्सियल ट्रान्जेक्सनहरू गरिरहेको हुन्छौँ। केही सामान किनिरहेको हुन्छौँ, केही बेचिरहेको हुन्छौँ, goods and service purchase and sale, पैसा आइरहेको हुन्छ, गइरहेको हुन्छ। कमर्सियल बिजनेसमा पनि भइरहेको हुन्छ यस्तो। अब सपोज प्रोडक्सन गर्ने बिजनेस छ भने उसले म्याटेरियल किन्नुपर्छ, आफ्नो लेबरहरूलाई पेमेन्ट गर्नुपर्छ, केही केही अरू एक्सपेन्सेसहरू गर्नुपर्छ, इम्प्लोइहरूलाई स्यालेरी तिर्नुपर्छ, म्यानेजरलाई कमिसन तिर्नुपर्छ। र सेल्स गर्यो भने उसले त्यो गुड्स प्रोडक्सन गर्छ, त्यो गुड्स सेल गर्यो भने, मार्केटमा सेल गर्यो भने त्यहाँबाट इन्कम जेनेरेट हुन्छ र त्यो उसको इन्कम भयो। That means cash inflow भयो र क्यास आउटफ्लो भयो। यो सबै ट्रान्जेक्सनहरू त भइ नै रहेको हुन्छ, तर त्यो सबै ट्रान्जेक्सन कसैले आफ्नो माइन्डमा राखेर सधैँसम्म रिटेन गर्न सक्छ, चाहिएको बेला त्यो सबै प्रोड्युस गर्न सक्छ, चाहिएको बेला त्यो सबै दिन सक्छ? सक्दैन। त्यसैले त्यो सबै ट्रान्जेक्सन हुने बित्तिकै रेकर्ड गरेर राख्नुपर्छ, लेखेर राख्नुपर्छ। हो, त्यसलाई भनिन्छ जर्नल। कुनै पनि ट्रान्जेक्सन, बिजनेसको ट्रान्जेक्सन हुने बित्तिकै त्यसलाई जर्नल बुकमा रेकर्ड गरेर राख्नु, सिस्टमेटिक वेमा डेबिट र क्रेडिटको रुल फलो गरेर, त्यसलाई भनिन्छ keeping record in journal book. यो त भयो बिजनेस एकाउन्टिङको। अब यस्तै बिजनेस एकाउन्टिङ जस्तै गभर्मेन्ट एकाउन्टिङ पनि त हुन्छ। हो, यस्तो गभर्मेन्ट अफिसहरूमा भएको ट्रान्जेक्सनहरू, सबै फाइनेन्सियल ट्रान्जेक्सनहरू जुन बुकमा रेकर्ड गरिन्छ त्यसलाई भनिन्छ जर्नल भौचर। यो बिजनेसको जर्नल बुक जस्तै यो जर्नल भौचर पनि गभर्मेन्ट अफिसको प्राइमेरी बुक हो। Let's go to the definition. Journal voucher is the primary document of government offices which is used to keep the record of financial transactions in systematic manner. यो चाहिँ प्राइमेरी डकुमेन्ट हो, किनभने कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन हुने बित्तिकै सबभन्दा फर्स्टमा जर्नल भौचरमै रेकर्ड गरिन्छ सिस्टमेटिक वेमा। अब एउटा ट्रान्जेक्सन भयो, त्यसलाई जस्तो पाए त्यस्तै जुन पाए त्यही पेजमा, अब कुनै कपीको बिचमा नपल्टाएर त्यहाँ लेखिदिने होइन। सुरुदेखि डेट वाइज कुन डेटमा कुन ट्रान्जेक्सन भएको हो, जुन डेट अगाडि आउँछ त्यो डेटको ट्रान्जेक्सन पहिले, यसरी एउटा सिस्टमेटिक वेमा डबल इन्ट्री सिस्टमको कन्सेप्ट फलो गरेर रेकर्ड गर्नुलाई सिस्टमेटिक म्यानरमा रेकर्ड गर्नु भनिन्छ। As per financial rules and provisions, financial rules र प्रोभिजन अनुसार, अरू कुनै बियोन्ड the rule होइन, डबल इन्ट्री सिस्टमको कन्सेप्टभन्दा बाहिर गएर होइन, डबल इन्ट्री सिस्टमको कन्सेप्टभित्र एकाउन्टिङ प्रिन्सिपलहरूभित्र रहेर रेकर्ड गर्नुपर्छ। Under the prescribed format of AGF number 10। Government अफिसहरूको सबै ट्रान्जेक्सनहरू एउटा बुकमा रेकर्ड हुन्छ, त्यसलाई भनिन्छ जर्नल बुक। र त्यो जर्नल बुकको फर्मेट अडिटर जेनेरलद्वारा प्रिस्क्राइब गरिएको हुन्छ। अरू अरू पनि फर्मेटहरू हुन्छन्, जस्तै स्टेटमेन्ट अफ एक्सपेन्डिचरहरू, बजेट सिटहरू, मन्थली स्टेटमेन्टहरू, त्यो सबै फर्मेटहरू अडिटर जेनरलद्वारा प्रिस्क्राइब गरिएको हुन्छ। र जर्नल भौचरको एजिएफ नम्बर चाहिँ एजिएफ नम्बर 10 हो। त्यसै गरी स्टेटमेन्ट अफ एक्सपेन्डिचरको पनि हुन्छ, बजेट सिटहरूको पनि हुन्छ। योहरूको बारेमा एउटा अर्को च्याप्टर नै छ, त्यो च्याप्टरमा हामी धेरै डिटेलमा डिस्कसन गर्छौँ। जर्नल भौचरलाई गोस्वारा भौचर पनि भनिन्छ। हरेक बिजनेस ट्रान्जेक्सनहरूको लागि, गभर्मेन्ट अफिसको हरेक ट्रान्जेक्सनको लागि एउटा सेपरेट जर्नल भौचर प्रिपेयर गरिन्छ। दुईटा ट्रान्जेक्सनलाई एउटै फर्मेटमा रेकर्ड गरिँदैन, एउटा ट्रान्जेक्सनलाई एउटा फर्मेटमा, अर्को ट्रान्जेक्सनलाई अर्को फर्मेटमा गरेर रेकर्ड गरिन्छ। It is prepared on the basis of bill, receipt, decision and order of payment etc. Journal भौचरमा record गर्नलाई कुनै बेसिस चाहिन्छ। विदाउट बेसिस कसैले मुखले भनिदिँदैमा त्यो ट्रान्जेक्सन रेकर्ड हुँदैन। फर इक्जाम्पल, एउटा रिसिट हुनु पर्यो, कुनै सामान किनेको छ भने त्यसको बिल हुनु पर्यो, त्यो बिलमा जति एमाउन्ट हुन्छ त्यति एमाउन्ट नै रेकर्ड हुन्छ, त्यो बिलको डेट नै त्यहाँ जर्नल भौचरमा रेकर्ड हुन्छ, त्योभन्दा बियोन्ड होइन। एउटा बेसिसमा राखेर त्यो मात्रै रेकर्ड हुन्छ। Let's go to the specimen of journal voucher. फर्स्टमा एजिएफ नम्बर 10, यो त लेखेको हुनु नै पर्छ। त्यसपछि अफिस डिपार्टमेन्ट मिनिस्ट्री, कुन डिपार्टमेन्टको हो, अब डिस्ट्रिक्ट एजुकेसन डिपार्टमेन्टको हो भने, मिनिस्ट्री अफ एजुकेसनको हो भने, मिनिस्ट्री अफ हेल्थको हो भने त्यही लेख्नुपर्छ यहाँ। र जर्नल भौचर लेखिएको हुन्छ। स्टेटमेन्ट अफ एक्सपेन्डिचरमा स्टेटमेन्ट अफ एक्सपेन्डिचर लेखेको हुन्छ। जर्नल भौचर नम्बर 1 हो कि 2 हो कि 3 हो कि 4 हो कि त्यो नम्बर यहाँ लेख्ने। त्यसपछि कोड नम्बर छ भने लेख्ने, छैन भने पर्दैन। पार्टिकुलर्समा जुन ट्रान्जेक्सन भएको हुन्छ त्यसको इन्ट्री लेख्छौँ। अब बिजनेस एकाउन्टिङमा हेर्दाखेरि फर्निचर किनेको छ भने furniture account debit to cash account लेखिन्छ। यहाँ पनि त्यसै गरी डेबिटमा डेबिट लेख्यो, क्रेडिट लेख्यो र न्यारेसन लेखिन्छ, तर अलि डिफ्रेन्ट फर्मेटमा। त्यो चाहिँ हामी फर्दर डिस्कस गर्नेछौँ। र यसमा जुन बजेट हेडको नाम हुन्छ, सबै बजेट हेडहरू हुन्छन्, त्यसको कोड नम्बर हुन्छ, त्यो बजेट हेडको नाम लेख्नुपर्छ, बजेट हेड नम्बर लेख्नुपर्छ। बजेट हेड र बजेट हेड नम्बरको बारेमा पनि हामी फेरि फर्दर डिस्कस गर्छौँ, त्यो लिस्ट पनि हेर्छौँ र डेबिट एमाउन्ट, क्रेडिट एमाउन्ट लेखिन्छ। त्यसपछि रिसिट नम्बर, कुन रिसिप्टलाई बेसिस मानेर जर्नल भाउचर प्रिपेयर गरिरहेछौँ त्यसको रिसिट नम्बर हुन्छ, त्यो नम्बर यहाँ लेख्नुपर्छ। एमाउन्ट यदि रिसिभ गरेको छ भने कति एमाउन्ट रिसिभ गरेको छ त्यो लेख्नुपर्छ। सबमिटेड बाई, कसले सबमिट गरेको छ त्यसको नाम, त्यसको पोस्ट लेख्नुपर्छ। For example section officer ABC छ भने यहाँ एबिसी, यहाँ पोस्टमा सेक्सन अफिसर। त्यसपछि डेट, त्यो रिसिप्टमा कुन डेट छ त्यही डेट लेख्नुपर्छ। र त्यसपछि यो अर्को साइडमा चेक नम्बर लेख्ने, चेक एमाउन्ट, त्यो चेकमा कति एमाउन्टको चेक इस्यु गरेको छ त्यो चेक लेख्ने। एप्रुभ बाई, गभर्मेन्ट अफिसहरूको हरेक ट्रान्जेक्सनहरू एप्रुभ गरिनुपर्छ एउटा अथोरिटीबाट हो, त्यो कसले एप्रुभ गरेको छ त्यसको नाम, त्यसको पोस्ट लेख्ने र कहिले एप्रुभ गरेको छ त्यसको डेट लेख्ने यहाँ। So this is the specimen of journal voucher. यो भिडियोमा हामीले हेऱ्यौँ जर्नल भाउचरको बारेमा, त्यसको स्पेसिमेन,